आजको राशिफल आज मिति 2083 साल असार महिनाको 16 गते मङ्गलबार, तदनुसार 2026 जुन 30 तारिकको सम्पूर्ण राशिफल मेषदेखि मीनसम्मको बाह्र राशि अन्तर्गत तपाईको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ, आजको आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको चर्चा परिचर्चा, तपाईको लागि शुभ अङ्क, आजको शुभ कलर, शुभ दिशादेखि लिएर यो राशिफल खण्ड यहाँहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। आजको सबै चर्चा परिचर्चा हामी गर्नेछौँ। हामीले दैनिक रूपमा राशिफल खण्ड श्रवण गर्दै दिनको शुभारम्भ गर्यौँ भने हाम्रो दिन अत्यन्तै सकारात्मक बन्नेछ। आज अन्तिममा मैले हजुरहरूलाई जानकारी पनि दिनेछु, आजको टिप्सहरू पनि बताउनेछु र बारबेलका पनि जानकारी अन्तिममा हजुरहरूलाई प्रदान गर्नेछु। आउनुहोस्, ढिला नगरिकन आजको पञ्चाङ्गबाट राशिफल खण्ड प्रस्तुत गरौँ। आज बिहान सूर्य 5 बजेर 13 मिनटमा भयो भने बेलुका 7 बजेर 2 मिनटमा हुनेछ। आज असारको 16 गते मङ्गलबार रहेको छ। 13 घण्टा 49 मिनटको दिनमान, 10 घण्टा 11 मिनटको रात्रिमान रहेको छ भने आज अग्नि रुद्री दुईटै जुरेको छ। अत्यन्त दिव्य दिन, रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण, उत्तरायण, ग्रीष्म ऋतु, असार महिना, असार कृष्ण पक्षको आज प्रतिपदा तिथि रहेको छ, मङ्गलबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान मङ्गल। तपाईले आज विशेष प्रकारका कर्महरू गर्दै हुनुहुन्छ भने भगवान गणेशजीलाई सम्झनुहोला। ओम गम गणपतये नमः यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। पूर्वषाढा नक्षत्र, ब्रह्मा योग, त्यस्तै गरेर बालव नाम गरेको करण रहेको छ। मिथुन राशिमा सूर्य, कर्कट राशिमा देवगुरु, धनु राशिमा चन्द्रमा आज गोचर गर्दै हुनुहुन्छ। धनु राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईको लागि आजको दिन के कस्तो रहनेछ, हामी सम्पूर्ण राशिका लागि चर्चा परिचर्चा गर्नेछौँ। तपाईको जुनसुकै राशि हो भने पनि आजको यो राशिफल खण्ड श्रवण गरेर दिनको शुभारम्भ गर्नुहोस् र पुरा भिडियो हेर्नुहोला। हामीले हजुरहरूका लागि मयूर टेलिभिजनका मार्फतबाट दैनिक रूपमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी दिँदै आएका छौँ। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भनेदेखि हजुरहरूले नम्बरहरूमा, वाट्सएपहरूमा सम्पर्क गरेर देश विदेशबाट सबै अनलाइन सेवाहरू लिन सक्नुहुनेछ भन्दै आजको ग्रह गोचरका आधारमा तपाईको राशिका लागि के कस्तो प्रभाव पर्दैछन् त आउनुहोस् चर्चा गरौँ। पहिलो मेष राशि। मेष राशिका लागि धनुराशिमा चन्द्रमाले गोचर गरिरहँदाखेरि तपाईका लागि सामान्यतया आत्मविश्वासमा वृद्धि हुनेछ। केही नयाँ अवसरहरू प्राप्त गर्ने सम्भावनाहरू रहनेछ। भाग्यले राम्रो तपाईलाई साथ दिनेछ। शिक्षा क्षेत्रको कुरा गर्ने हो भने प्रतियोगी परीक्षा, प्राविधिक शिक्षा आदिमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन विशेष रहनेछ। स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्न सक्ने सम्भावनाहरू रहनेछ। प्रेम सम्बन्धमा समानताको भाव आज प्राप्त हुनेछ। वैवाहिक जीवन अत्यन्तै सुमधुर हुनेछ। सन्तान पक्षमा केही उपलब्धिका खुसीहरू, उपलब्धिका केही कार्यहरू बन्न सक्नेछन्। पेशागत कुरा गर्ने हो भने आज व्यापारी वर्गका लागि विशेष रहनेछ। सरकारी क्षेत्रमा रहनेहरूका लागि आजको दिन सामान्य रहनेछ। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेश यात्रामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, वैदेशिक सम्बन्धी कार्यहरूमा संलग्न हुनुहुन्छ भने तपाईहरूका लागि आज राम्रो रहन सक्छ। भ्रमण वा शैक्षिक क्षेत्रमा रहनेहरूका लागि दिनको उत्तरार्धको समय विशेष रहनेछ। जग्गा जमिनको कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन, मध्यम मात्रै रहनेछ। सामाजिक क्षेत्रमा मान सम्मानको योगहरू बनेका छन्। शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान सूर्यनारायणलाई जल चढाउँदै ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन आज विशेष रहनेछ। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आज धैर्य विवेकको परीक्षा हुने दिनका रूपमा रहेको देख्न सकिन्छ। शिक्षक वर्गका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। स्वास्थ्यमा पेट सम्बन्धी, पाचन प्रक्रिया सम्बन्धी कुराहरूमा अलिकति ध्यान पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धमा गहिरो विश्वास बढ्नेछ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्नेछ। सन्तानको प्रगति उन्नति हुन सक्ने सम्भावनाहरू आज रहनेछ। व्यापारी वर्गका लागि आज तपाईहरूले लगानीहरू गर्न सक्नुहुनेछ। भ्रमणमा जाँदै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा नयाँ कार्यहरूको सुरुवात थालनी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि सामान्य मात्रै रहनेछ। आर्थिक कारोबारहरू तपाईँले आज विशेष नगर्नुहोला। आजको लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आज तुलसी मातामा जल चढाउँदै जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोस्। दिन विशेष रहनेछ। मिथुन राशि तपाईँको भने आज मित्रजनको साथ र सहयोग राम्रो पाउनुहुनेछ। प्राविधिक क्षेत्रमा रहनेहरूका लागि राम्रो रहनेछ। निन्द्रा र आराममा अलिकति ध्यान पुर्याउनुहोला। प्रियजनको रमाइलो भेटले तपाईँको आजको समय व्यतीत हुन सक्नेछ। सम्बन्धहरूमा केही सुमधुरता आउन सक्ने सम्भावनाहरू रहनेछ। नयाँ सम्पर्कहरू गाँसिन सक्ने सम्भावनाहरू पनि आज रहेको छ। मित्रजनको साथ पाउनुहुनेछ। यात्रामा अलिकति सावधानी अपनाउनु पर्नेछ। त्यस्तै गरेर शेयर बजारको क्षेत्र तपाईँको लागि आज राम्रै रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व दिशा। आज भगवान गणेशजीलाई दुबो चढाउँदै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन राम्रो बन्नेछ।
कुरा गरौँ कर्कट राशि। आज कर्कट राशि तपाईँको हो भने आजको दिन उपलब्धिमूलक देखिएको छ। जीवनसाथीको साथ र सहयोग पाउनुहुनेछ। सन्तान पक्षबाट विशेष सुख प्राप्त हुनेछ। पदोन्नतिका योगहरू आज बनेका छन्। महत्त्वपूर्ण जिम्मेवारीहरू तपाईँले वहन गर्न सक्नुहुनेछ। विदेशबाट कुनै पनि कार्यहरू, वैदेशिक क्षेत्र सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। व्यापारिक र व्यावसायिक क्षेत्रमा लाग्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। सुरक्षित यात्राहरू तपाईँले गर्नुहोला। सोच विचार गरेर मात्रै लगानीहरू गर्नुहोला। आर्थिक स्थिति मजबुत रहनेछ। पारिवारिक सुखमा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पूर्व दिशा। आज भगवान शिवजीलाई दुध चढाउँदै दिनको शुभारम्भ गर्नुहोस्, दिन राम्रो हुनेछ। सिंह राशि तपाईँको भने आज तपाईँको राशिका लागि भाग्यले साथ दिनेछ। उच्च शिक्षामा हुनेहरूका लागि विशेष दिन रहनेछ। अनुसन्धानको क्षेत्रबाट राम्रो लाभ लिन सक्नुहुनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। सन्तान पक्षबाट विशेष लाभहरू मिल्न सक्नेछन्। नयाँ अवसर तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक यात्राका योगहरू बनेका छन् भने आज सामान्यतया सम्पत्ति वृद्धिको पनि योगहरू बनेको छ। दीर्घकालीन लगानीहरू पनि तपाईँले आज गर्न सक्नुहुनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा। आज भगवान सूर्यलाई जल चढाउँदै दिनको शुभारम्भ गर्नुहोस्, तपाईँको दिन राम्रो बन्नेछ। कन्या राशि तपाईँको हो भने आज अलिकति सावधानी अपनाउनु पर्नेछ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। धैर्यताको आज आवश्यकता रहनेछ। कठिन परिस्थितिहरूलाई पनि सहजै रूपमा समाधानतर्फ लिएर जान सक्नुहुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने नहडबडाइकन तपाईँले यात्राहरू गर्नुहोस्। तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँका लागि विशेष विचार पुर्याउनु पर्नेछ। फलाम सम्बन्धी कार्य गर्नेहरूका लागि पनि आजको दिन विचार पुर्याउनु पर्नेछ। आजको लागि शुभ अङ्क 7, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। त्यसै गरेर तपाईँले कुनै पनि जीवजन्तुहरूलाई खानेकुराहरू दिएर दिनको शुभारम्भ गर्नुहोस्। ओम नमः शिवाय मन्त्र जप्नुहोस्, दिन राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने आज साझेदारी व्यवसाय गर्नेहरूका लागि राम्रो रहनेछ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। आज विशेष प्रकारका शुभ राम्रा समाचारहरू तपाईँले सुन्न पाउनुहुनेछ। पेसागत रूपमा राम्रै रहनेछ। साथ र सहयोग राम्रो पाउनुहुनेछ। सकारात्मक तपाईँ बन्नुहुनेछ। सुविधाहरू पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। लक्ष्मी मातालाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आजको दिन तपाईँका राशिका लागि सन्तान पक्षबाट विशेष साथ र सहयोग मिल्ने देखिन्छ। आज परिश्रम र अनुशासनले सफलता मिल्ने दिनका रूपमा तपाईँको लागि रहेको देखिन्छ। अलिकति संयमित भएर अगाडि बढ्नुहोला। तपाईँले केही कुराहरू प्राप्त गर्नुभयो भने ती प्राप्त गरेका कुराहरू सकेसम्म गोप्य राख्नुहोला र साथीभाइको सहयोग पाउनुहुनेछ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि दिनको उत्तरार्धको समय आज राम्रो रहन सक्छ। आफूलाई सुधार गर्ने मौका तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोस्, तपाईँको दिन आज विशेष हुनेछ। कुरा गरौँ धनुराशि। तपाईँकै राशिमा गोचर गरिरहनु भएको चन्द्रमा आज विशेष गरेर तपाईँका लागि विशेष फलदायक बन्नुभएको छ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। गौरवता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने सफल हुनेछन्। अवसरहरू प्राप्त गर्नुहुनेछ। शुभ समाचारहरू तपाईँले आज सुन्न पाउनुहुनेछ। धार्मिक यात्राका सम्भावनाहरू आज रहेका छन्। लाभदायक दिन आज तपाईँको लागि रहन सक्छ। सुविधाहरू मिल्न सक्छन्। सवारी साधन आदिको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रै रहन सक्छ। आर्थिक दृष्टिकोणले हेर्ने भने आर्थिक वृद्धि हुने दिनका रूपमा रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा। आज भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला, दिन सकारात्मक रहनेछ। मकर राशि। आज मकर राशि तपाईँको भने धैर्यताका साथमा योजनाहरू बनाएर अगाडि बढ्नुहोस्। तपाईँको लागि आजको दिन विशेष सफलताको दिन हुनेछ। पुनरावलोकनबाट तपाईँलाई लाभ मिल्न सक्नेछ। तपाईँले जे कुराहरू गरिरहनु भएको छ पुनः सच्याएर अगाडि बढ्न सक्ने सम्भावनाहरू आज रहनेछ। भविष्यका लागि योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला, सावधानी अपनाउनुहोला। हतारमा कुनै पनि निर्णयहरू तपाईँले यो आजको दिनमा कुनै पनि निर्णयहरू लिनुपर्ने खण्डमा नलिनुहोला। साथ सहयोग भने पाउन सक्नुहुनेछ। शुभ अङ्क 4 रहेको छ, शुभ रङ निलो रहेको छ, शुभ दिशा दक्षिण दिशा। आज भगवान शनिदेवलाई स्मरण गर्दै सम शनैश्चराय नमः मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला, दिन राम्रो हुनेछ। कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज केही अवसरहरू पाउन सक्नुहुनेछ। स्वास्थ्यमा केही सावधानी अपनाउनु पर्नेछ। रमाइलो वातावरणमा तपाईँको दिन व्यतीत हुन सक्नेछ। उपलब्धिमूलक दिन तपाईँको हुनेछ। नेटवर्किङ क्षेत्रलाई सहजै रूपमा तपाईँले विस्तार गर्न सक्नुहुनेछ। त्यस्तै गरेर साथ सहयोग राम्रो पाउनुहुनेछ। लाभदायक प्रकारका कार्यहरूमा तपाईँ आज सहभागी बन्न सक्ने सम्भावनाहरू रहेको छ। त्यसै गरेर सन्तुलित तपाईँको दिन आज बन्न सक्छ। सुमधुरता आउनेछ। आज मान सम्मान प्राप्त हुनेछ। शुभ अङ्क आजको लागि 11, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, शुभ उपाय रहेको छ। आज तपाईले भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला। ओम श्री रामाय नमः यो मन्त्र जप्नुहोला, दिन राम्रो बन्नेछ। मीन राशि, तपाईको मीन राशि हो भने आज कर्म प्रतिष्ठाले उपलब्धि प्राप्त हुने दिनका रूपमा रहेको देखिन्छ। आज तपाईले गर्न खोज्नुभएको कार्यमा केही साथ र सहयोग मिल्नेछ। स्वास्थ्यमा केही सतर्कता अपनाएर अगाडि बढ्नुपर्नेछ। स्थायित्व प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा राम्रो रहन सक्छ। सन्तानको पक्षबाट गौरवताको अनुभव तपाईले गर्न पाउनुहुनेछ। यात्राका योगहरू पनि सामान्य रहनेछन्। सवारी साधनको खरिद बिक्रीका कुराहरू बनाउँदै हुनुहुन्छ, योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईको लागि राम्रो रहन सक्छ। अध्ययनको क्षेत्र पनि सकारात्मक बन्नेछ। आर्थिक स्थिति आज बलियो बन्नेछ। शुभ अङ्क 5, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोस्, दिन राम्रो बन्नेछ। अब हामी कुरा गर्छौँ आजको बार बेला। आज बिहानको समय 5 बजेर 13 मिनटबाट 6 बजेर 56 मिनटसम्म रोग समय, 6 बजेर 56 मिनटबाट 8 बजेर 39 मिनटसम्म उद्वेग समय, 8 बजेर 39 मिनटबाट 10 बजेर 22 मिनटसम्म चर समय, 10 बजेर 22 मिनटबाट 12 बजेर 5 मिनटसम्म लाभ समय, 12 बजेर 5 मिनटबाट 1 बजेर 48 मिनटसम्म अमृत समय, त्यस्तै गरेर 1 बजेर 48 मिनटबाट 3 बजेर 31 मिनटसम्म काल समय, 3 बजेर 31 मिनटबाट 5 बजेर 14 मिनटसम्म शुभ समय, 5 बजेर 14 मिनटबाट 8 बजेर 18 मिनटसम्म आज रोग समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशबाट विदेशबाट जुनसुकै क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्दै हामीसँग सबैजना जोडिन सक्नुहुनेछ। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट, मयूर टेलिभिजनबाट हामीलाई प्रत्यक्ष हेर्दै आउनुभएको छ। यहाँहरू सबैको आजको दिन एकदमै सुखद रहोस्, आनन्दमय रहोस्। राशिफलले जे जस्तो भने पनि यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरू परिपूर्ण हुन्। यही भगवानसँग, राष्ट्रदेव पशुपतिनाथसँग प्रार्थना गर्दै, यही कामना गर्दै म जीवन नेउपाने यहाँहरू सबै बीचबाट बिदा माग्दछु। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर उपस्थित हुने छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको दिन आज सुखद रहोस्। ओम शान्तिरस्तु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।